नमस्कार, यो जनता टेलिभिजन र तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। सर्वप्रथम आज 12औं लोकतन्त्र दिवस, सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ नेपाल जनता टेलिभिजनको तर्फबाट। र आज हामीले लोकतन्त्रका बारेमा छलफल गर्नेछौँ। र लोकतन्त्र स्थापना पछाडि नेपालको विकास कुन दिशामा अगाडि बढेको छ र राजनीतिक अस्थिरतालाई आरोप लागिरहेको बेला स्थिर सरकार निर्माण भएको देखिएको छ। यिनै सेरोफेरोमा कुराकानी गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, जय नेपाल।
आज लोकतन्त्र दिवस।
हजुर, मलाई पनि सम्झना छ। म पनि चैत 30 गते थुनामा परेर आज निस्केको दिन। यो जनआन्दोलनमा मैले पनि सानो कन्ट्रिब्युसन गर्न पाएको थिएँ। 13 दिन जति म थुनामा परेको थिएँ।
लोकतन्त्र के कारणले ल्याएको भन्ने कुरा यो पछाडि लोकतन्त्रको यो 12 वर्षमा अब त खोलो फर्किने बेला भयो।
यहाँ वास्तवमा मान्छेले धेरै निराशा कुरा गर्छन्। म एकदम सकारात्मक देख्छु देशको भविष्य। अब हाम्रो देशकै 2007 साल 5 सालकैदेखि इतिहास हेर्नु भने 2005 सालमा विश्वेश्वर प्रसाद कोइरालाले वास्तवमा हाम्रो अठोट भन्ने हिसाबले जुन राजनीतिक आन्दोलन सुरु गर्नुभएको थियो, जसको साथसाथै आर्थिक कुराहरू पनि उहाँले मेन्सन गर्नुभएको थियो। त्यति बेला तिनवटा चिज, मान्छेको मौलिक अधिकार, समाजवाद र बहुदलवाद, बहुदल भएको बहुलता भएको समाज, त्यो तिनवटा चिज चाहिन्छ नेपालमा, नेपालको समृद्धिको लागि भन्नुभएको थियो। त्यसपछि यो देशमा थुप्रै आन्दोलन पनि भए, थुप्रै पार्टीहरू दलहरू पनि आए। कहिले साम्यवाद ल्याउँछु भने, कसैले नौलो जनवाद ल्याउँछु भने, कसैले चाहिँ अब प्रचण्ड पथ भने, कसैले बहुदलीय जनवाद भने, कसैले अनेक किसिमका वाद र पथ र विचारहरू लिएर आए मान्छेहरूले। तर के भइदियो भने जब संविधान नेपालमा ल्याइयो आदरणीय सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरिको पालामा, त्यसले तिनवटा चिज ठ्याक्कै जुन 2005 सालमा विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो त्यही चिजमा चित्रबहादुर केसीदेखि लिएर कमल थापासम्मले हस्ताक्षर गर्नुभयो। भनेपछि 70 वर्ष लगभग 2000 अब आजभन्दा 70 वर्ष पहिले
भनेपछि लोकतन्त्रको उपलब्धि संविधान जारीसम्म आउँदा चाहिँ राम्रो देखियो।
होइन, सबभन्दा राम्रो के भने यो चाहिँ उग्रवादी, यो हात टाउका काट्ने, बन्दुक पड्काउनेदेखि लिएर जे जे भए, चाहे लोकतन्त्र मास्ने पञ्चायतीदेखि लिएर सबै जे जे किसिमका वाद र विचार लिएर आए पनि लामो भयो, ड्युरेसन लामो भयो। 2005 सालमा बीपीले ल्याएको जुन विचार थियो त्यसलाई 2072 सालमा संविधान ल्याउँदाखेरि सबैले स्वीकार गरिदिए। अब लय त उहाँहरूका जे जे नै हुन्छन्, कसैले मार्क्सवाद, लेनिनवाद दर्शन भन्छन्, कसैले के भन्छन्, तिनी लय मात्रै हुन्। गीत भनेको हाम्रो संविधान हो। त्यो भाषा त पूर्वेली भाषा अर्कै हुन्छ, पश्चिम
भनेपछि 12 वर्षमा चाहिँ संविधान आयो र संविधान कार्यान्वयनको पाटोसम्म आयो, यति त हो।
अब हामी सही गतितिर जाँदैछौँ, किनभने हाम्रा उग्रवादी एकदम तपाईँको लोकतन्त्रको सिद्धान्तभन्दा पर भएका मान्छेहरू नि सबै आज दुई तिहाई मत ल्याएका वामपन्थी साथीहरूले पनि 2005 सालमा विश्वेश्वर प्रसाद कोइरालाले जे भन्नुभएको थियो, जुन मार्गदर्शन भन्नुभएको थियो, जुन अठोट भन्नुभएको थियो, त्यही फ्रेमवर्कभित्र सबै अटाए। र हुँदाहुँदा हामीले हिजो देख्यौँ मार्क्स र लेनिनका फोटो राख्न पनि उहाँहरूलाई अलिकति सङ्कोचन भएको छ। भन्दाखेरि यो सकारात्मक हो कि हामी सबै जुन 2005 सालमा विश्वेश्वर प्रसाद कोइरालाले तिनवटा चिज चाहिन्छ देशको विकासको लागि, समुन्नतिको लागि, उन्नतिको लागि भनेर, र यो खुसीको राम्रो दुई तिहाई वामपन्थी मतदाताहरू पनि त्यही लाइनमा लाग्नु, आज सारा बहुमत नेपालीहरू 70 वर्ष अगाडि परिकल्पना गरेको सिद्धान्तमै अगाडि बढ्नु, अब आवरणमा नाम त्यसको केही मतलब छैन, तर साँच्चै सिद्धान्त जुन गर्ने मार्गदर्शन हो, समाजवाद उन्मुख समाजवाद चाहिन्छ, बहुलतायुक्त समाज चाहिन्छ, मौलिक अधिकार हुनुपर्छ भन्नेमा आज धेरै अधिकांश 97% भन्दा 98% भन्दा बढी नेपालीले त्यसमा विश्वास राख्ने भए।
आजको तिथिमा हामी अब के विकासको बाटोको सुरुवातको तिथि,
एकदम हामी र एकदम धेरै राम्रा चिजहरू भएको छन्। हामीले सायद तपाईँले संयुक्त राष्ट्रसङ्घ युएनले ल्याएका हाम्रो मिलेनियम डेभलपमेन्ट गोल भनौँ होइन, सहस्राब्दी गोल भन्छौँ, यी सबैहरू हेर्नुभयो भने धेरै चिजमा हामी राम्रो छौँ। जस्तै अब बाल मृत्यु दर, स्कुल जाने बच्चाहरूको लिट्रेसी रेट हेर्नुहोस्, सुत्केरी हुँदा मर्ने महिलाहरूको सङ्ख्या हेर्नुहोस्, अरू अल्पविकसित देशको तुलनामा हामी धेरै अगाडि छौँ। हामी एक चिजमा मात्रै पछाडि परेका छौँ, त्यो हो के भने लगानी र प्रति व्यक्ति आय रोजगारी।
यो जुन आर्थिक पाटो छ त्यसमा हामी पछाडि परेका छौँ।
कारण के हो?
कारण के हो भने हामी 2046 सालमा जब बहुदल आयो र 48 सालमा नेपाली काङ्ग्रेसको सरकारले एकदम एकल सरकार बनाएर जुन रिफर्म गर्यो, जुन चाहिँ संरचनालाई परिवर्तन गरेर लगानीको माहौल भित्रिएको थियो, त्यसलाई 2052 सालपछि माओवादीले अब माओवादीमा अर्कै किसिमको एउटा ल्याएर उनीहरूले जनमानसमा त्यो भ्रम फैलाए। किनभने तपाईँले विकास भनेको राति सुतेर बिहान उठ्दा हुने होइन, विकासको लागि खट्नुपर्छ, लाग्नुपर्छ। हामीले देखेका छौँ एकदम चाँडो विकास गर्ने 25 वर्ष मात्रै गरेका छन् होइन। 25 वर्ष मलेसिया हेर्नुहोस्, ताइवान हेर्नुहोस्, थाइल्यान्ड हेर्नुहोस्, यिनी सबै 25, साउथ कोरिया हेर्नुहोस्, 25-30 वर्ष लाग्छ। अब 3 वर्ष नेपाली काङ्ग्रेसको ल्याएको शासनमै वितृष्णा फैलाएर माओवादीले आन्दोलन मचायो र त्यसले के गर्यो भने ग्रामीण भेगमा सामाजिक रूपमा सशक्तिकरण गर्यो मान्नुपर्छ, किनभने दलित तल्लो वर्गका मान्छेहरू बोल्न सक्ने भए त्यो गर्यो, महिलाहरूको पनि सशक्तिकरण गर्यो। तर नराम्रो के हो भने एउटा भाइलेन्स, हत्या र हिंसा गर्न हुन्छ, गर्न सकिन्छ भन्ने एउटा संस्कार त्यहाँ विकास गर्यो। अर्को उद्यमशीलता र सृजनशीलताको निमिट्या नै पार्यो। ब्याङ्कबाट ऋण लिएर सरकारलाई कर तिरेर उद्योग खोलेर रोजगारी उत्पादन गर्न सकिन्छ भन्ने जुन संस्कार थियो गाउँमा, तिनलाई सबै जबरजस्ती चन्दादेखि लिएर आतङ्क मचाएर गाउँबाट सहर अथवा विदेश लखेट्यो। त्यसकारणले यो गर्दाखेरि हाम्रो लगानीका जस्तै ठुल्ठुला उद्योगमा बम पड्काइए होइन, र नेपाली समाजमा उद्योगपति अर्थात् ऋण लिएर राज्यलाई कर तिरेर र रोजगारी उत्पादन गर्ने खालका मान्छेहरूलाई शोषक, सामन्ती, फटाहा भन्ने जुन किसिमको एउटा संस्कार विकास गरिदियो नि, त्यसले गर्दा लगानी भएन। र कृषिले मात्रै यत्रो जनसङ्ख्यालाई धान्न सक्दैन, त्यो त पुरानो कुरा हो। र लगानी भएर ठुल्ठुला उद्योग भएर मात्रै
त्यो त्यति बेलाको लगानी गर्ने वातावरण बिग्रेको वातावरण अहिले सुध्रिएको छ।
अब सुध्रिन्छ। अब हामीले देख्छौँ, अब त सबभन्दा अब हुन त अहिलेको प्रधानमन्त्रीज्यूको अब उखान टुक्का त रमाइलो रमाइलो आएका छन्, तर अहिलेको सरकारले अहिले पनि यिनीहरूले गर्न नसक्ने हो भने त कहिले पनि गर्न सक्दैन। किनभने विडम्बना के भएको छ भने संसारभरि अहिले हेर्नुहुन्छ भने जहाँ कम्युनिस्ट व्यवस्था छ, प्रजातन्त्र र कम्युनिस्ट व्यवस्थाको आर्थिक अर्थतन्त्र एकैचोटि गएको छैन। जस्तै वेस्ट बङ्गाल पनि पछाडि परेको छ, केरला पनि सामाजिक विकासमा असाध्यै अगाडि छ तर आर्थिक विकासमा गुजरातभन्दा पछाडि छ। चीन चाहिँ कम्युनिस्ट तानाशाही छ तर अर्थतन्त्र राम्रो भएको छ। र संसारभरि हेर्दाखेरि अब भेनेजुएला हेर्नुहोस्, समाजवादले अर्थतन्त्र तहस
तर हामी कहाँ त कहिलेकाहीँ चिनको छिट्टा पऱ्यो, चिन चिन नै गर्छन् भन्ने
होइन, तर चिनको त फेरि राजनीतिक अवस्था त तानाशाही नै हो नि। तर अब
त्यो पनि त कोसिस भएको छ होइन। कहिलेकाहीँ काङ्ग्रेसका नेताहरूले भन्न थालिसक्नुभयो आदिनागवाद के
होइन होइन त्यो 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 चाहिँ नेपालमा सम्भव छैन तानाशाही व्यवस्था ल्याउनलाई। भलै उहाँहरूको अब 7वटा मध्ये 6 प्रयास भए पनि सम्भव छैन, किनकि 6वटा प्रान्तमा अब झन्डै 2/3 बढी स्थानीय सरकार, केन्द्रमा झन्डै 2/3 सरकार ल्याए तापनि उहाँहरूले चाहे जस्तो उहाँहरूले चाहेमा पनि चाहन त चाहनुभयो जस्तो त मलाई लाग्दैन, तर चाहे पनि तानाशाही आउन सक्दैन।
प्रयास हुनसक्छ।
किनभने अहिलेको आवश्यकता मैले भने अरू धेरै सकारात्मक दिशातिर भएका छन्। 2058 सालमा नेपाली काङ्ग्रेसले ल्याएको यातायात नीति अनुसार मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग, उत्तर दक्षिण राजमार्गहरू बन्दैछन्, तामाकोशी हुँदैछ, मेलम्चीको पानी कृष्णप्रसाद भट्टराईलाई चुनाव हराउन अनेक हाँसी ठट्टा बनाए, आज मेलम्चीको पानी अब खान पाउँदैछन्। त्यस कारणले टेलिफोनको कुरा हेर्नुहोस्, अब नराम्रो भयो नि बाटोको एक्सेसको कुराहरू हेर्नुहोस्। हामीलाई खड्किएको भनेको लगानी र रोजगारी हो।
लगानी गर्ने यति सबै कुराको पूर्वाधार तयार हुँदा पनि किन तयार छैन लगानी?
राजनीतिक वातावरण अहिले पनि चन्दा उठाउने, अब एउटा संस्कार, सामाजिक संस्कार, मान्छेले तपाईँले ब्याङ्कबाट 2-4 अरब रुपियाँ लिएर ऋण लिएर लगानी गरेर राज्यलाई कर तिरेर पैसा कमाउन थाल्यो भने तपाईँलाई नकारात्मक हेर्ने जुन समाज विकास गरियो, विशेष गरी यो वामपन्थीहरूको स्कुलिङले पुरानो पैसा कमाउनु चाहिँ नराम्रो हो भन्ने किसिमको जुन पुरातनवादी सोच थियो, तर अहिले उहाँहरू त्यसमा परिवर्तन भएको देखिएको छ, किनभने धेरै वामपन्थी साथीहरू नै उद्योगपति भइसक्नु भएको छ। त्यसकारणले देश अब सकारात्मक दिशातिर जान्छ र लानु पनि पर्छ। र अहिलेको सरकारले यो बढी भाषण र ऊ भन्दा पनि नीतिगत सुधार व्यापक रूपमा गरेर लगानीको माहौल गर्नुहोस्, ठुलो या सानो लगानी गर्नुहोस् र संस्कार के विकास गरौँ भने ब्याङ्कबाट पैसा लिएर, मैले फेरि पनि भन्न चाहन्छु, सरकारलाई कर तिरेर ब्याङ्कको ऋण तिरेर 2-4 जना मान्छेलाई रोजगारी दिन सक्छु है, हामी गर्नुपर्छ भन्ने युवाहरूलाई त्यस्तो किसिमको संस्कार, त्यस्तो किसिमको नीति, त्यस्तो किसिमको प्रोत्साहन कुराहरू ल्याउनु पर्यो। म तपाईँलाई भन्छु, हामी आदरणीय सुशील कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि म राष्ट्रिय योजना आयोगमा थिएँ, हाम्रो टिमले र तत्कालीन अर्थमन्त्रीज्यूले कृषिमा ऋण, सस्तो ऋण, सहुलियत ऋण छ नि कृषिमा, त्यति बेला ल्याएको। पशुपन्छीमा बिमाको सिस्टम 75% प्रिमियम तिर्ने सिस्टम त्यही बेलै ल्याएको हो। अनि एउटा चाहिँ च्यालेन्ज फन्ड भनेर 1.5 अरब जतिको पैसा राखेको थियो कि उद्यमीहरूलाई थोरै पैसा सहयोग गर्ने, 25 25 50 भन्ने, 25 सरकारले अनुदान, 25 आफ्नो राख्ने, 50 ऋण दिने, त्यो किसिमको पनि कार्यविधि बनाउन भ्याइएन, हामी चाँडै गयौँ। त्यस कारणले केही सुधार नगरिकन अहिले हेर्नुहोस्, अब कृषिमा कोही पनि जाँदैन, किनभने हाम्रो भौगोलिक बनोट मेकानाइज गर्न गाह्रो छ। तपाईँले पहाडका डाँडा डाँडामा ट्र्याक्टरले गर्नु छ, हातले खन्नुपर्छ। हातले खनेर अहिलेको युवा त्यो संस्कारबाट बाहिर आइसक्यो। त्यस कारणले कृषिमा पनि यन्त्रीकरण गर्नुपर्छ र केही रिफर्मको जरुरी छ। जस्तै कन्ट्र्याक्ट फार्मिङ भनेर त्यतिखेरको रामशरण महतज्यूले बजेट भाषण गर्दाखेरि नै आएको छ र अरूतिर डाइभर्ट गर्नुपर्छ। जस्तै सर्भिस सेक्टर 50% हुन थालिसक्यो, टुरिज्ममा होला, होटेलमा होला, अनेक यातायातमा होला, अब पर्यटन त ठुलै कुरा भयो। त्यस कारणले ठुलो ठुलो लगानी, जस्तै ऊर्जा, अब हामी वर्षायाममा ऊर्जा बढी हुन्छ, अब हामीलाई त्यो बढी भएको ऊर्जा भएको बेलामा अब इन्डियातिर निर्यात गर्नुभन्दा हामीले हाम्रा उद्योगपति जसले लगानी गर्छन् उद्योगमा, उत्पादनशील उद्योगमा लगानी गर्छन्, तिनलाई अलिकति सस्तोमा दिउँ। ल तपाईँले म्यानुफ्याक्चरिङ इन्डस्ट्री लगाउनुहुन्छ भने अब हामीसँग सरप्लस भएको बेलामा तपाईँले 50%मा पाउनुहुन्छ भनेपछि अनि उद्योग स्थापना हुन्छ, मान्छे यहाँ लगानी गर्न आउँछ, किनभने प्रोडक्सन कस्ट कम हुन्छ नि।
तर तपाईँले भने जस्तो अघि सुरुमा पनि भन्नुभयो, 48को चुनाव पछाडि काङ्ग्रेसले पुनर्निर्माण रिफर्म गर्ने चाहिँ बाटोमा लाग्यो भन्यो। तर यसपटक तपाईँ पनि चुनाव लड्न जानुभयो, यसपटक त काङ्ग्रेसले पुरै मुलुकको धुकुटी सकेर चाहिँ हिँड्यो भनेर अर्थमन्त्रीले आएको, त्यस्तो काङ्ग्रेसले यति धेरै तपाईँले भनेको विकास गर्यो भनेर जनताले विश्वास गर्ने कसरी गर्ने?
अब होइन, अस्ति भर्खरै विश्व ब्याङ्कले, अब विश्व ब्याङ्कलाई त विश्वास गर्नु पर्यो, विश्व ब्याङ्कले के भन्यो भने अघिल्ला तिनवटा बजेटले देशको बजेट बनाउने सिस्टमलाई बिगारे भनेर विश्व ब्याङ्कले नै भन्यो। त्यो के थियो भने त्यो भन्न पछिल्ला दुईवटा बजेट त आदरणीय विष्णु पौडेलजी र अहिलेका सभामुख हुनुभएको लिनुभयो भने विज्ञ, अब सबै विज्ञले भन्छन् यो चाहिँ अनुशासन उल्लङ्घन गरेर बनाएको बजेट थियो। र भूकम्प आइसकेपछि त्यो भूकम्प पछिको तुरुन्तको एउटा बजेट रिकन्स्ट्रक्सनलाई छुट्याउँदाखेरि जुन दाताको पैसा थियो अलिकति साइजभन्दा बढी भएको थियो र उहाँले नेपाली काङ्ग्रेसले बजेट बनाउन पाएन। शेरबहादुर अब देउबा प्रधानमन्त्री हुनुभयो, तर उहाँले त बजेट बनाउनु भएको त होइन,
नीति तथा कार्यक्रम पनि प्रचण्डजीको लिएर हिँड्नुभयो नि,
प्रचण्ड लिएर अब उहाँ प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, अब कृष्णबहादुर महाराज केही हो होइन।
मान्छे नै फेरियो, अरू केही फेरिया होइन नि त त्यो।
र बजेटै नबनाएको मान्छेले कसरी ढुक्की नृत्य गर्यो? यो त प्रचार बढी प्रसार प्रसार बढी गरेको हो। अब उहाँहरूले 70 वर्ष नआएकोलाई 5000 दिने भन्दाखेरि लगभग राज्यलाई 60-65 अर्बको चाहिँ भार पर्थ्यो। अब अहिले 52वटा जिल्लाभन्दा बढीमा यदि औसत आय हेर्नुहुन्छ भने 70 वर्षभन्दा कम छ मान्छेको। यदि साँच्चै गरिब त धेरै बाँच्दैन नि, त्यस कारणले 65 वर्ष झार्न खोजेको के थियो भने गरिबले पनि पाओस्। जब 52वटा जिल्लामा औसत आयु 70 वर्ष छैन भने त तिनीहरूले त 70 वर्षपछिको भत्ता पाउँदैनन्। त्यस कारणले यो 5000 भन्नुभन्दा बरु धेरैले पाउन्, 2000मा झारौँ भनेर त्यो पहल शेरबहादुर देउवाजीको पालामा भएको थियो। त्यति नै हो। त्यसले चाहिँ राज्यलाई 18-19 अर्बको मात्रै भार पर्ने थियो। त्यस कारणले यो एउटा अफवाह फैलाएको हो। शेरबहादुर देउवाले न बजेट बनाउनु भयो, न त्यस्ता कुनै कार्यक्रम ल्याउनु भयो। उहाँको पालामा त सबै निर्वाचन आचार संहितै आचार संहिता लाग्यो। त्यस कारणले यो अब अलिकति झुठा प्रचार गरिएको नेपाली काङ्ग्रेसले।
ठ्याक्कै यो आउनु, यो भन्नुको पछाडिका कारण के हो, के प्रयोजन
र अब होइन, उहाँले जुन एउटा निराशा बाँड्नु भएको छ, के देखाउन खोजे, किनभने तपाईँको विदेशी मुद्राको सञ्चित पनि 10 अरबभन्दा बढी छ होइन, हाम्रो आर्थिक वृद्धि दर पनि राम्रो छ, धेरै वर्षपछि 6% बढी आर्थिक वृद्धि दर 2 वर्ष लगातार भएको छ, इन्फ्लेसन पनि कम छ, धेरै सकारात्मक कुराहरू छन् र पैसा खर्च नभएर पैसा पनि ढुकुटीमै छ भनेर पछि राष्ट्र ब्याङ्कले पनि भन्यो। उहाँले के देख्यो भने म आउँदाखेरि सबै नकारात्मकै नकारात्मक थियो, म आएपछि सबै सकारात्मक पारे भन्ने हिसाबले कुनै 25 वर्षको, कुनै 10 वर्षको, कुनै 5 वर्षको, कसै 2 वर्षको तथ्याङ्क लिएर प्रस्तुत गर्नुभयो। त्यो चाहिँ ठिक होइन। हेर्नुहोस् होइन, जहाँसम्म मलाई लाग्छ हामी गरिब छौँ, हाम्रो राजस्व 730 अर्ब प्रकाश गरेको अलिकति 700 कति अर्ब उठ्ला, त्यो पक्ष छँदैछ। तर उहाँले देखाउन चाहेको ढुकुटी रित्यो, राष्ट्र टाट पल्ट्यो भन्ने चाहिँ होइन। अझ एउटा संस्कार त विकास भएको छ। अहिले स्थानीय तह सरकारहरू आएको छन्, करका दायराहरू बढेका छन्, उनीहरूले कर लगाउन सुरु गरिसके। अब गाउँको घर घरमा कर तिर्नुपर्छ भन्ने संस्कार पुगिसक्यो, सन्देश पुगिसकेको छ। अब यसलाई स्थानीय तहलाई अझ नीतिगत रूपमा अझ क्ल्यारिटी गर्न सहयोग गरिदिएर, संरचनामा सुधार गरेर, करका दायरा बढाएर कर उठाउन त झन् झन् अहिले त सकारात्मकतिर दिशातिर गइरहेको छ।
डाक्टर पौडेल, एमाले र माओवादी दुईटा जोइन्ट भएर चुनाव लड्नुभन्दा अगाडि अब चाहिँ राजनीति स्थिरता समृद्धिका निम्ति भोट हाल्नुहोस् भनेर भोट माग्नु भयो। उहाँहरूको अहिलेको गतिविधि हुन त 100 दिन भएको छैन, उहाँहरू कसरी जानुहुन्छ कमेन्ट हुन्छ, तर लक्षण त देखिन्छ नि त,
होइन, अहिले त्यस्तो उहाँहरूले गरे होइन, उहाँहरूले गरेका कार्यमा यति चाँडै अझै नकारात्मक नहेरौँ। अब अर्थमन्त्रीजीले श्वेत पेपर ल्याएर जुन व्हाइट पेपर ल्याउनु भयो, श्वेतपत्र ल्याउनु भयो, त्यसले अलि निराशा बढायो। मैले भन्न खोजेको निराशा नबढाउँ मान्छेलाई। 2048 सालमा नेपाली काङ्ग्रेस सरकार ल्याएर जुन एउटा लगानीको माहौल नीतिगत गर्दाखेरि जुन 3 वर्षमै उपलब्धि भएन, यहाँ भएन, निराशा भएर माओवादी जन्म्यो नि, अहिले फेरि निराशा नबढाउँ। देश साँच्चै त्यस्तो नराम्रो अवस्थामा छैन। हाम्रा मैले रोजगारी र लगानीको मात्रै हामीलाई खड्केको हो, अरू त हामी बिस्तारै सुधार गर्दै अगाडि बढ्दैछौँ। लगानी धेरै बढाउनु पर्यो। अब वैदेशिक लगानी पनि वृद्धि भइराखेको छ अहिले। त्यस कारणले उहाँहरूलाई हामीले कामना गरौँ, उहाँहरू एकदम सही दिशातिर जानुहोस्। 5 वर्ष तपाईँहरूको सरकार चलाउनु सक्ने हैसियत र त्यो राजनीतिक म्यान्डेट छ, राजनीतिक शक्ति छ तपाईँहरूसँग, किन दुइटै पार्टी मिल्नुभयो भने। र यो अवस्थामा अब अहिलेको अवस्थामा हारेको विपक्षलाई गाली गरेर होइन, गाली गर्नुभन्दा जथाभावी भाषण उखान टुक्का गर्नुभन्दा कमसेकम सकारात्मक सन्देश दिउँ, ल है देश अगाडि बढ्दैछ गर्दैछ भनेर केही नीतिगत सुधार गरौँ। र अहिले अब 100 दिनमै नभएको हुनाले सरकारको काम
होइन? लक्षण अब पब्लिकले त आशा गर्ने बेला भइसक्यो नि।
होइन। अब उहाँहरूका भाषण, उहाँहरूले 6 महिनामा रेल दौडाउँछौँ, अब 21 घन्टा एयरपोर्ट चलाउँछौँ, पोखरा र भैरवा विमानस्थल सम्पन्न गर्छौँ, अब कति अब हामीले टुरिस्ट चाहिँ धेरै भित्र्याउँछौँ भन्ने जुन छ, अहिले राम्रा नाराहरू दिनुभएको छ। अब त्यो कार्यान्वयन गर्दै हुनुहोला, अलि दिनपछि मात्रै कमेन्ट गर्न सकिन्छ।
यहाँनिर तपाईँ पनि सिओ भएर बस्नुभयो भूकम्प प्राधिकरणमा, त्यहाँ बाँडेको पैसाका बारेमा पनि त सरकारले आउन साथ निर्णय गर्यो होइन, अथवा भन्यो पैसा दिने कुरै रहन्छ, गफ मात्रै गरेर रहेछ,
हजुर, होइन, अब त्यतिखेर त मैले त्यो तत्कालीन उप प्रधानमन्त्री अथवा हाम्रो परराष्ट्र मन्त्री पनि हुनुभयो कमल थापालाई नै भन्नुभयो, त्यो मुख्य सचिव र उहाँको बिच संवाद भएर ड्राफ्टलाई फाइनल गरेको, त्यसलाई माइन्युट गरिन्छ भन्ने कुरा भयो। अब यो किन गरिएन, कसरी गरिएन, त्यो त अलिकति राजनीतिक अलिकति प्रशासनिक कुरो हो, नत्र कमल थापाजीको वक्तव्य नै यहाँले सुन्नुभयो।
टेक्निकल्ली छुट्या रहेछ
अब त्यो किन कसरी छुट्याइयो, अब
अलिअलि त्यहाँभित्र राजनीति।
तत्कालीन क्याबिनेटमा भएको मन्त्रीले यो भएको मस्यौदा मैले देखेको हुँ, सबै भएको भन्ने छ। अब माइन्युट चाहिँ भएको छैन भने चाहिँ अब तपाईँले पनि बुझ्नुहुन्छ कहाँ कसको के कारणले भएन भन्ने कुरा।
भनेपछि त हामी कहाँ राजनीति विकासमा पनि हुन्छ।
होइन, विकासमा त राजनीति भइहाल्छ नि, तर कुराजनीति हुनु भएन, राम्रो राजनीति त हुनु पऱ्यो नि विकासमा त,
यति
नराम्रो राजनीति हुनु भएन। तर
बेला मुलुक विकास गर्ने कुरा सँगसँगै बजेट बनाउने तयारीमा छ होइन?
हजुर,
यति बेला बजेटको तयारीका मिटिङहरू हुन्थे, यसपटक मिटिङहरू पनि अलिक कमै भएको छ।
खै अब हामीले अब राष्ट्रिय योजना आयोग पनि छैन सायद। अब वर्तमान जुन अर्थमन्त्रीजी हुनुहुन्छ उहाँ अब राष्ट्रिय योजना आयोगमा दुई दुई पटक बस्नु भएको, अब राष्ट्र ब्याङ्कको गभर्नर पनि भएको हुनाले सायद उहाँले अब राष्ट्रिय योजना आयोग मलाई आवश्यक छैन, मैले सबै थाहा छ भन्ने हिसाबले पनि गठन नगरेको हुनसक्छ। र अहिलेको परिवेश, परिवर्तित परिवेशमा अब बजेट प्रान्त र स्थानीय तहले आफै बनाउने भएको हुनाले सजिलो पनि होला। त्यस कारणले अब अर्थमन्त्रीज्यू आफै विज्ञ भएको कारणले त्यस्ता छलफल नभएका पनि हुन सक्छन्
तर छलफल नहुनु सँगसँगै विकास बजेट त आउनु पर्ला, बजेट आउनु पर्ला होइन?
होला। अब त्यो त मन्त्रालय,
अनि राष्ट्रिय योजना आयोगको संरचना के अरे मुलुकको संविधान अनुसार संरचित हुनु पर्ला, त्यो त केही देखिएन नि त यति आजका मितिसम्म।
अब मन्त्रालयसँग छलफल भएका होलान्। अब राष्ट्रिय, मैले भने उहाँ चाहिँ दुई दुईचोटि आफै उपाध्यक्ष भएको कारणले राष्ट्रिय योजना आयोगको काम मै गर्न सक्छु भन्ने किसिमले हिम्मत पनि आयो हुनसक्छ। अब हामीले रिजल्ट हेरौँ, अहिले किन कमेन्ट गर्ने।
त्यो सम्भावना चाहिँ यदि उहाँले त्यस्तो सोच्नु भएको रहेछ भने त्यस्तो हुन्छ।
अब त्यस्तो सोच
राष्ट्रिय योजना आयोग जतिकोलाई चाहिँ आइसोलेट राखेर अथवा त्यसलाई चाहिँ के त्यसको भूमिका छैन भनेर अथवा त्यसको आवश्यकता छैन भनेर चाहिँ मुलुकको विकास निर्माणमा काम गर्न सक्ने अवस्था।
अब वित्त आयोग पनि छ त्यहाँ। राष्ट्रिय योजना आयोगमा उहाँले अहिले आवश्यकता महसुस नगरेर हामी नै बनाउँछौँ भनेर हामीले बजेट हेरौँ, अब बजेट राम्रो आएको रहेछ, अब जथाभावी हामीले किन नियुक्ति गर्ने, संस्थाहरू मान्छे किन भर्ने, मितव्ययिता अपनाउनु पर्छ भन्ने दृष्टिकोणले पनि हुनसक्छ। अब हेरौँ त्यो के हुन्छ।
अनि मैले तपाईँले भनेको कुरा माने, राष्ट्रिय योजना आयोग नभएको कल्पना गरेर काम गर्न सक्ने अवस्था रहन्छ
अब यसो छ, राष्ट्रिय योजना आयोग भएपछि थप विज्ञहरू राखेर अझ छलफल गरेर गरेपछि सबै पक्ष सबै चिजहरूलाई समेट्न सकिन्थ्यो। तर अब वर्तमान सरकार अथवा वर्तमान अर्थमन्त्रीज्यूले त्यस्तो केही सोचेर नै नगर्नु भयो होला।
भनेपछि बजेट अगाडि राष्ट्रिय योजना आयोग
खै अब त्यो त सरकारको कुरा भयो,
सम्भावना देखिएको छैन।
त्यो खै हामीलाई त्यो त थाहा भएन, अब हामीले सोध्ने कुरा पनि भएन। तर राष्ट्रिय योजना आयोग यदि आवश्यक हो भने राखेर अझ बढी विस्तृत छलफल गर्न पाए राम्रै हुन्थ्यो। तर मैले भनिहालेँ उहाँ आफै विज्ञ भएको कारणले गर्दा र वित्तीय आयोग पनि भएको हुनाले सायद र मन्त्रालयसँग समन्वय गरेर त्यो पनि हुनसक्छ।
अनि अब प्रदेशहरूले के गर्ने त?
प्रदेशहरूले आफ्ना नीति कार्यक्रमहरू ल्याइराख्नु भएको छ। अब कति उहाँहरूले कर कति उठाउन सक्नुहुन्छ, कति केन्द्रीय सङ्घीय सरकारबाट उहाँहरूले पाउनुहुन्छ, अब उहाँहरूका बजेटहरू पनि आउलान् यसपछि।
के छ अहिले तपाईँले हेर्दा सरस्वती हेर्दा प्रदेशहरू सस्टेन गर्न सक्छन्?
अब उहाँहरूले आर्थिक स्रोत परिचालन कुन उपाय अपनाउनुहुन्छ, खालि बाँड्ने नीति मात्रै अपनाउनुहुन्छ कि अब ठुला ठुला कार्यक्रम मात्रै ल्याउने पैसा बस केन्द्रसित माग्दै गर्नुहुन्छ कि स्थानीय स्रोत परिचालन कति गर्न सक्नुहुन्छ, कति व्यवहारिक हुनुहुन्छ, जस्तै टुक्रे आयोजनाहरूमा कति पैसा बाँडेर नबाँडेर राम्रो राम्रो आयोजनामा लान सक्नुहुन्छ, त्यो उहाँहरूकै क्षमता, उहाँहरूको दृष्टिकोण र उहाँहरूको काम गराइमा भर पर्ने हो।
अहिले नीति तथा कार्यक्रम जे सार्वजनिक भइरहेछन् ती अध्ययन गर्दा के देखिएको छ?
अलि महत्त्वाकांक्षी देखिया छन्, त्यो स्रोत कहाँबाट ल्याउने भन्ने त्यति उहाँहरूले केन्द्रमै भर परेर केन्द्रले नै दिन्छ भन्ने किसिमको एउटा सोच देखिएको छ। तर त्यो अब यो त पहिलो अभ्यास हो, आगामी दिनमा सायद उहाँहरूले अब हामीले यत्रो यत्रो आयोजना ल्याउँ, पैसा भएन, अब आगामी दिनमा यसलाई अलि व्यवहारिक भएर जानुपर्छ भन्ने सोच्नुहुन्छ होला।
तर अब अहिलेसम्मको परिस्थिति देख्दा राष्ट्रिय योजना आयोगले जुन रूपमा विकास निर्माणका विषयमा छलफल गर्नु पर्थ्यो, जुन रूपले चाहिँ बजेट बनाउने कुरामा योगदान दिनु पर्थ्यो, त्यो नभएको कुरा त रियलाइजेसन
होइन, त्यो नभएको कुरा हो। तर मैले के भने नि अब अहिलेको फेरिएको परिस्थिति, अहिले त अर्कै भन्छ नि, बजेट त बजेट बनाउने तरिका फरक छ, वित्त आयोग पनि भएको अवस्था र वर्तमान अर्थमन्त्री आफै दुई दुईचोटि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको हुनाले त्यो परिवेशमा उहाँहरूले बनाउनु लाग्यो। त्यस कारणले अलि रिजल्ट नआइकन त्यो छलफल गरे भए राम्रो हुन्थ्यो, तर नगर्दैमै संसार डुब्यो चाहिँ म भन्दैन।
अनुभवको आधारमा राम्रो आउँछ भन्ने आशा गर्ने आधारहरू
अब अहिलेको वास्तवमा अहिलेको अर्थमन्त्री जस्तो भाग्यमानी त कोही पनि छैन। आफ्नो शक्तिशाली प्रधानमन्त्री, दुई दुई वर्ष 6% बढी आर्थिक वृद्धि दर भएको आर्थिक अवस्था, विदेशी मुद्राको सञ्चित पनि राम्रै भएको अवस्था, अलिकति विकास खर्च अलिक कम भएको छ। त्यस कारणले र उहाँले चाहेका कतैबाट अब सुधार गर्न सक्ने, जस्तै मैले उहाँलाई फेरि पनि यही मार्फत सल्लाह दिन्छु, जस्तै सांसदहरूलाई पैसा बाँडेको थियो नि पहिला त, अब कोलिसन गभर्मेन्ट थियो, फेरि सपोर्ट नगर्ला के गर्ला। अहिले त यस्तो कमान्डिङ प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई चित्त बुझाउन सक्नु भने यो सांसदले पैसा बाँड्ने होइन नि, साह्रै व्यथिति भएको छ। त्यसैले यस्ता मितव्ययिताका कुराहरूलाई चाहिँ अपनाएर स्पष्ट दृष्टिकोण लिएर जान सक्ने राजनीतिक परिस्थिति अहिलेको अर्थमन्त्री जतिलाई सायद 48 सालमा आदरणीय महेश आचार्यलाई थियो होला, अहिले चाहिँ युवराज खतिवडालाई छ।
भनेपछि हामी तपाईँले भने जस्तै अबको 25 वर्षमा नेपालको भविष्य के अरे नेपाल चाहिँ विकसित मुलुकका रूपमा स्थापित हुन सक्ने राजनीतिक स्थिरता चाहिँ आयो।
अहिलेको परिवेशमा आयो। अब त्यसलाई कसरी वर्तमान सरकारले कसरी अगाडि लिएर जान्छ, मैले भने अब त धेरै कुरा सोच्नुपर्ने आवश्यकता छैन। अहिले त सुशासन हुनु पर्यो, लगानीको माहौल बनाउनु पर्यो र रोजगारी उत्पादन गर्नु पर्यो।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। दुई वाम, तपाईँ त काङ्ग्रेस चुनाव पनि लड्नुहोस् भयो होइन?
म त म त अब महासभा
अब दुईटा माओवादी र एमाले मिलेको परिस्थिति र नेपालको राजनीति कता जाने हो?
अब म त कामना गर्छु यी वामपन्थी पार्टीहरूको चाँडै एकता होस् र यो वामपन्थी साथीहरूले यो धेरै पसल खोलेर वामपन्थी कम्युनिस्टका नाममा धेरै पसल खुले, यहाँ चाहिँ धेरै कम्युनिस्ट पार्टीहरू भए, यी सबै एकै ठाउँ भयो भने एउटै पसल भयो भने अनि काङ्ग्रेसले एक्लै लड्न सक्थ्यो। अब अहिले त ग्राहकहरू हुन्छ नि तपाईँ, अब धेरै पसल राखेको छ, उता मार्क्सवाद लेनिनवाद बनाएको छ, उता माओवाद विचारधारा बनाएको छ, उता बहुदलीय जनवाद बनाएको छ, उता नौलो जनवाद बनाएको छ, यो जनतै कन्फ्युज भयो कि।
त्यस कारणले वामपन्थी साथीहरू, कम्युनिस्ट साथीहरू सबै एकै ठाउँमा आएर एउटै
आएन नि त यसपटक सबैले एकै ठाउँमा भोट हाले,
अब जस्तै हाम्रो जिल्लामा धेरैले हाले नि, अब तिनवटा सशक्त वामपन्थी पार्टी, म तिनवटा वामपन्थी पार्टीसित लड्नु पऱ्यो नि।
एकै ठाउँ भयो।
अब यिनीहरू उहाँहरूको पसल एउटै भइदिएको भए एकजनासित लडिन्थ्यो। त्यस कारणले वामपन्थी र कम्युनिस्ट, वामपन्थी भन्दा पनि यो कम्युनिस्ट पार्टीहरू छन्, कोही वामपन्थी छन्, उहाँहरू सबै एकै ठाउँमा आइदिनु भयो भने एकातिर उहाँ, एकातिर प्रजातन्त्र लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेस भयो भने सजिलो, जनतालाई पनि रोज्न सजिलो। नत्र यो पसल धेरै भएर अलिक कन्फ्युजै कन्फ्युज।
ठ्याक्कै गोविन्द पोखरेलको इन्टरभ्यू सुन्यौँ हामीले र मुलुकको विकासका निम्ति आशा गर्ने आधारहरू छन् भनेर भन्ने कुरा के हो?
छन्। अहिलेको जग चाहे पूर्वाधारको होस्, चाहे अर्थतन्त्रको होस्, चाहे सामाजिक विकासका सूचाङ्क हुन्, तिनै सबै धेरैजसो सबै सकारात्मक छन् र अहिलेको मजबुत सरकार छ नीतिगत परिवर्तन गर्नलाई। जस्तै तपाईँ लेबर कर्मचारी युनियनको पनि सुधार गर्न सक्छ, लेबर एक्ट पनि सुधार गर्न सक्छ, लगानीको नीतिहरू पनि सुधार गर्न सक्छ, वनको ऐन पनि सुधार गर्न सक्छ, जग्गा प्राप्तिको ऐन पनि सुधार, झन्डै दुई तिहाईको सरकार छ नि। त्यस कारणले नीतिगत सुधार गर्नको लागि शक्तिशाली सरकार छ, प्रदेशमा पनि त्यसैको सरकार छ। यी नीतिगत सुधार गरेर लगानीको माहौल बनाउन अहिले जस्तो सुवर्ण मौका कहिले पनि छैन। र यदि अहिलेका जुन सकारात्मक आधारहरू छन् र अहिलेको बलियो सरकार छ, त्यसले नीतिगत सुधार ल्याएर यहाँ चाहिँ काङ्ग्रेस त अब नीतिगत कुरामा जस्तै लगानीको माहौल सिर्जना गर्न, अलिकति उदारीकरण गर्न, रोजगारीका अवसरहरू सिर्जना गर्न काङ्ग्रेस सधैँभरि सहयोग गर्छ।
त्यसमा काङ्ग्रेसको भूमिका के हुन्छ? समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल। आजलाई सन्दर्भ यति नै, फेरि भोलि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।